यो हो गोकर्णेश्वरभन्दा अलि माथि रहेको उत्तर बहिनी मन्दिर। अब यहाँलाई म यो मन्दिरको दृश्यहरू देखाउनेछु। यो गोकर्णको जङ्गलसँग टाँसेर बसेको यो मन्दिर हो। यो मन्दिर अब माथि माथि पुरै देखाउँछु मन्दिरहरू। जस मन्दिर राम्रो छ। कताबाट जाने? यहाँबाट नजाने? साथी चाहिँ यताबाट जाने भन्नुभयो, म चाहिँ यहाँबाट जान्छु। ल, यो चाहिँ माथि आएपछि यो देख्छ साथीहरू, होइन? ल, यो मन्दिर चाहिँ स्पेस धेरै ठुलो छ। यहाँ चाहिँ सुन्दरी जलबाट बगेर आएको खोला। अब यो खोला यहाँसम्म आउँदा राम्रै देख्छ साथीहरू है। अब जब यो मन्दिरबाट तल तल कटेर गएपछि खोला चाहिँ फोहोर हुँदै जान्छ। यहाँ चाहिँ पूजापाठ गर्ने। अनि यो माथितिर पनि धेरै ऊहरू छ। यहाँ छ सूचना, सूचना परम्पराकालदेखि। ओइ, के गरे? ओइ, के गरेको? फोहोर गर्छस्? यो हो उत्तर बहिनी। बाँदर चाहिँ धेरै आउँछ। हेलो।
हजुर दाइ।
मन्दिर कस्तो छ?
मन्दिर कुन चाहिँ दाइ?
कहाँदेखि आउनुभयो तपाईँ?
म उता ताप्लेजुङदेखि आएको दाइ।
कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
ठाउँ ठिकै छ, मन्दिर रहेछ, बाँदरै बाँदर रहेछ।
बाँदरहरू छ है, साँच्चीकै बाँदर धेरै छ यो ठाउँमा। हजुरको घर ताप्लेजुङ हो?
हजुर, हजुर।
ताप्लेजुङबाटै आउनुहुन्छ, यता बस्नुहुन्छ?
होइन, अब हिजो आएको थिएँ यता, फेरि त्यहाँ पूजाहरू गर्दै।
ए ल, ठिकै छ है। एकजना ताप्लेजुङको साथी यहाँ भेट्नुभयो, उहाँ पनि ताप्लेजुङबाट आउनुभयो रहेछ। यो मन्दिर चाहिँ एकदमै राम्रो छ है, हेर्नु साथीहरू है। ल, यति देखाएँ मैले हजुरहरूलाई। एकचोटि म पछाडि